दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ विक्रम सम्वत 2082 साल असाढ महिनाको 8 गते आइतबारका दिनमा योगिनी एकादशी पर्न गइराखेकी छन् सज्जनवृन्द। र साथसाथमा अत्यन्त महत्त्वपूर्ण एकादशी रहेकी छन् र साथसाथमा यस दिनमा के गर्ने के नगर्ने त्यसको विषयमा पनि चर्चा रहनेछ सज्जनवृन्द। र साथसाथमा राशि अनुसार गर्नुहोला यो एक कार्य जसले हजुरहरूको जीवनमा पाप नाश हुनेछ सज्जनवृन्द। प्रारब्धका दोषहरू बनिराखेका छन् या तपाईँको चाहिँ प्रारब्धको दोषले दुःख कष्ट अप्ठ्याराहरू बनिराखेको छ या तपाईँको चाहिँ सुख सौभाग्यमा कमीको स्थिति बनिराखेको छ, कामहरू बनिराखेको छैन भनेपछि यो यस्तो दिन रहेको छ योगिनी एकादशीको सज्जनवृन्द, जुन दिन व्रत उपासना पूजा पाठ गर्नाले हामीलाई 88,000 ब्राह्मणलाई भोजन गराएको पुण्य फल मिल्ने गर्दछ सज्जनवृन्द। व्रतको प्रभाव धेरै नै रहने गर्दछ, एकादशीको महिमा एकदमै धेरै हुन्छ सज्जनवृन्द। त यस दिनमा विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र रहेर सकभर अघिल्लै दिनबाट हजुरहरू अत्यन्त पवित्र रहनु, ब्रह्मचर्यमा रहनु र साथमा योगिनी एकादशीको बिहानैबाट 8 गते जुन हजुरहरूले विशेष गरिकन आइतबारको दिन परेको छ सज्जनवृन्द, नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई अर्घ अर्पण गरेर घरमा आफ्नो दैनिक रूपमा पूजा गर्ने, जुन पाञ्चायन देवताको पूजा गर्नुहुन्छ, पाञ्चायन देवताको पूजा आराधना, दीपक कलश गणेशको पूजा आराधना र साथमा भगवान लक्ष्मी र नारायणको पूजा अर्चना गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष यो योगिनी एकादशीको दिन धेरै नै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। जन्म जन्मान्तरका पापहरू नाश गर्न सक्षम रहेको छ यो दिन। एक दिनको व्रतको प्रभावले पनि कैयौँ जन्मका पापहरू नष्ट भएर जाने गर्दछन् र भाग्यको उदय पनि हुने गर्दछ। र साथसाथमा तुलसी को मठ छ भनेपछि त्यसमा दीपक जलाउनु अत्यन्त उत्तम हुने गर्दछ र साथसाथमा सौभाग्य अर्पण गर्नु अति नै शुभ हुने गर्दछ। माता लक्ष्मीको कृपा सदैव हुने गर्दछ। अमृतको वर्षा हुने दिन रहेको छ, अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। आउनुहोस् चर्चा गरौँ मेष राशिदेखि लिएर मीन राशिसम्मका जातक जातिकाका लागि के कस्तो अवस्था रहला आजको दिन सज्जनवृन्द, राशिफलले के बताउँछ त्यसको विषयमा चर्चा गरौँ। र साथसाथमा आफ्नो राशि अनुसार एक कार्य बताउने छु मैले, जुन कार्य गर्नाले अत्यन्त हजुरहरूको भाग्यमा वृद्धि हुनेछ, धनलाभका स्थितिहरू साथसाथ लक्ष्मीनारायण भगवानको कृपा आशीर्वाद प्राप्ति हुनेछ सज्जनवृन्द। त यहाँनिर सुरुवात गरौँ मेष राशिबाट। राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथसाथमा मेष राशि हुने जातक जातिकाका लागि असार महिनाको 8 गतेका दिनमा अत्यन्त शुभ रहनेवाला छ। एकदमै आत्मविश्वास कन्फिडेन्स पावरमा मजबुतता छाउनेवाला छ र आत्मविश्वास कुनै पनि काम कारोबारमा एकदमै जागरुकताका साथमा अगाडि बढ्न सक्नेछन् मेष राशिका जातक जातिकाहरूले। साथसाथमा विशेष गरिकन साथीभाइ इष्टमित्रहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुने दिन रहेको छ सज्जनवृन्द। र विशेष गरिकन हजुरको प्रेम जीवनमा अझै मिठासता कायम हुने देखिन्छ। मेष राशि हुने जातक जातिकाको एकअर्का बिचमा अत्यन्त तपाईँको चाहिँ खटपटका स्थितिहरू बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि समझदारितामा तपाईँको चाहिँ सबै राम्रो हुने देखिन्छ विशेष मेष राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ कुनै पनि सुरुवाती गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि अहिले गुरु अस्त छन् सज्जन, देवगुरु बृहस्पति अस्तको अवस्थामा छन्। हजुरहरूले सकभर अहिले कुनै पनि ठुलो त्यस्तो फाइनल डिल या तपाईँको चाहिँ कुनै पनि इन्भेस्ट हजुरहरूले नगर्दा नै उत्तम होला सज्जनवृन्द। र साथसाथमा आत्मविश्वासमा वृद्धि भएर जानेछ। भगवान लक्ष्मी नारायणको कृपा आशीर्वादले जय जयकारको स्थिति रहनेछ। र साथमा यस दिनमा विशेष गरिकन योगिनी एकादशी परेको हुनाले 88,000 ब्राह्मणलाई भोजन गराएको जुन फल रहेको छ सज्जन, त्यो फल प्राप्तिका लागि विशेष गरिकन हजुरहरू मेष राशि हुने जातक जातिकाले सकिन्छ भने यस दिनमा अत्यन्त नुहाई धुवाई स्नान पवित्र रहिकन ब्रह्ममुहूर्तको समयमा उठेर हजुरहरूले भगवान विष्णुको सङ्कीर्तन, नाम स्मरण, जप, ध्यान, स्तुति बिन्ती गर्नाले अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूले आजको दिनमा केसरको चन्दन लगाउनुहोला। पहिले भगवान विष्णुलाई केसरको चन्दन लगाएर भगवानको पाउमा रहेको जुन टीका हुन्छ केसरको, त्यो केसरको चन्दन हजुरले आफ्नो निधारमा लगाउनुहोला। हजुरहरूको सुख सौभाग्यमा वृद्धि रहनेछ। र साथमा ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको 108 पटक जप गर्नु हजुरहरूको जीवनमा सकारात्मक परिवर्तन रहनेछ सज्जनवृन्द, भाग्यको उदय रहनेछ र माता लक्ष्मीको पनि कृपा रहनेछ। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष हजुरहरूका वित्तीय संस्था सम्बन्धी जोडिएका काम कारोबारहरू रुकावटको अवस्थामा बनिराखेका थिए भनेपछि हजुरको फाइनेन्सियल सेक्टर मजबुत हुने देखिन्छ र आर्थिक पाटोहरू हेर्दाखेरि आर्थिक धन आगमनका स्रोतहरूमा वृद्धि हुनुका साथै आकस्मिक रूपमा धनलाभका स्थितिहरू पनि बन्नेछन् वृष राशि हुने महानुभावहरूका लागि। साथै पारिवारिक व्यक्तित्वहरू जो विवाह गरिसक्नु भएको छ, सन्तानहरू छन्, उनीहरूमा प्रेम भाव जागृत हुने देखिन्छ र साथसाथमा जो सोसल वर्क सामाजिक क्षेत्रमा लागि पर्नु भएको छ उहाँहरूका लागि विशेष गरिकन समाजमा नाम दाम इज्जत प्रतिष्ठा कायम हुने दिन रहेको छ सज्जनवृन्द। मेलमिलापहरू, पुराना मित्रजनहरूसँगको भेटघाट हिमचिमको अवस्था रहनेछ। साथसाथमा भाग्यले पनि साथ दिनेछ। आजको दिनमा नयाँ व्यक्तित्वहरूसँग कुनै पनि क्षेत्रको परामर्श या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट सम्बन्धीको कुराहरू अगाडि बढाउनको लागि आजको दिन हजुरहरूका लागि बेटर रहनेछ र साथमा खर्च केही ट्राभलका स्थितिहरू पनि रहन सक्छन्। छोटा दूरीका या लामा दूरीका तपाईँको चाहिँ अत्यन्त सतर्क सावधान रहनुहोला, खर्चमा वृद्धि हुन सक्छ सज्जनवृन्द। र साथसाथमा यस दिन योगिनी एकादशीको दिन रहेको छ। ब्रह्ममुहूर्तको पावन समयमा उठेर हजुरहरूले नुहाई धुवाई स्नान पवित्र गरेर सज्जनवृन्द सकभर सकिन्छ भने हजुरहरूले यस दिनमा गौ ब्राह्मणको सेवा गर्ने र साथसाथमा जो असहाय जन छन् त्यस्ता व्यक्तित्वहरूलाई सेवा दान पुण्यादि कर्महरू गर्नाले हजुरहरूको जन्म जन्मान्तरका पापहरू नष्ट भइकन एकदमै भाग्यको उदय हुनेछ र साथमा साक्षात् नर नारायण भगवान लक्ष्मी नारायण भगवानको कृपा आशीर्वादले हजुरहरूको जीवन धन्य बन्नेछ सज्जनवृन्द। र साथमा जसको रोकिएका छन् कैयौँ समयदेखि कामहरू भनेपछि अधुरा रहेका कामहरू भगवान लक्ष्मी नारायणको कृपाले परिपूर्ण अवस्थामा रहनेछन् सज्जनवृन्द। भगवानको साक्षात् आशीर्वाद प्राप्ति हुनेछ र साथसाथमा वृष राशि हुने महानुभावहरूले सकिन्छ भने तुलसीको मठमा एउटा दीपक जलाइदिनु अत्यन्त शुभ हुने गर्दछ। हजुरहरूका लागि यस दिनमा भाग्यको उदय, नवीनतम कार्यमा सफलता र साथमा जोस जाँगर इच्छा चाहनामा वृद्धि रहनेछ सज्जनवृन्द। भगवानप्रतिको आस्थामा पनि वृद्धिका स्थितिहरू रहनेछन्। विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्त शुभ रहेको छ र साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि लट्री चिट्ठा या नयाँ क्षेत्रको प्राप्ति रहन सक्छ, अत्यन्त शुभ रहेको छ। र अर्को राशि लिए मैले यहाँनिर मिथुन राशि। मिथुन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको बौद्धिक स्तरमा वृद्धि हुने देखिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलिफापजनक स्थिति रहनेछ, भाग्यले साथ दिनेछ। र साथसाथमा विशेष गरिकन हजुरको या तपाईँको चाहिँ लेखन क्षेत्र या बोलीचाली या तपाईँको चाहिँ वकिल हुनुहुन्छ या मेडिसिन क्षेत्रमा मेडिकल सेक्टरमा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि आजको दिन अत्यन्त बेटर रहनेछ, भाग्यले साथ दिनेछ। र साथसाथमा विशेष गरिकन खर्चमा अत्यन्त वृद्धि हुन सक्छ, अत्यन्त सतर्कता पूर्ण तरिकाले खर्च गर्नुहोला सज्जनवृन्द। पारिवारिक तनाव कम भएर जानेछ र साथसाथमा हजुरहरूका योजनाहरू साकार हुने समय रहेको छ र विशेष दाम्पत्य जीवनको सुख आनन्दता, परिवारमा मेलमिलापका स्थितिहरू, भाग्यको उदय, नवीनतम कार्यमा सफलता, प्रेम भावमा जागृतताको स्थिति रहनेछ। मिथुन राशि हुने भाग्यशाली जातक जातिकाहरू जो जति पनि हेर्दै हुनुहुन्छ सज्जनवृन्द, सुन्दै हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। मिथुन राशिका व्यक्तित्वका लागि अत्यन्त शुभ रहेको छ। जय रहोस्, शुभ रहोस्। यस दिन अत्यन्त योगिनी एकादशी परेको हुनाले जति पनि मिथुन राशिका जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूले आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर हजुरहरूले ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्रको जप गरेर यो अमृतमय दिन रहेको छ सज्जनवृन्द, अमृतको वर्षा हुने दिन रहेको छ। अत्यन्त शुभ दिन, अत्यन्त सफलता प्राप्ति गर्ने दिन रहेको छ। साथमा जति पनि जीवनमा रहेका विघ्न बाधा अप्ठ्याराहरू रहेका छन् यी सबैबाट तपाईँको चाहिँ छुटकारा प्राप्ति गर्ने दिन रहेको छ। किनकि यस दिनमा विशेष योगिनी एकादशी परेको हुनाले अत्यन्त उत्तम दिन रहेको छ सज्जनवृन्द, अति नै पुण्यदायी दिन रहेको छ। र साथसाथमा विशेष गरिकन यस दिनमा मिथुन राशि हुने जातक जातिकाहरूले गोदान आदि कर्महरू गर्नु, गौमाताको सेवा गर्नु र साथसाथमा घरमा तुलसीको मठ छन् भनेपछि विधि विधानले पूजा आराधना गर्नु र साथमा एउटा सौभाग्य सूत्रको अर्पण गर्नु हजुरहरूको जीवनमा अत्यन्त शुभ रहनेछ र साथसाथमा भाग्यको पनि उदय रहनेछ सज्जनवृन्द। अर्को राशि लिए मैले कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरिकन हजुरहरूका लागि आर्थिक क्षेत्रमा चाहिँ राम्रो देखिएको छ र साथमा कार्यस्थल वर्किङ प्लेसमा हजुरहरूका लागि प्रशंसाको पात्र बन्न सकिनेछ सज्जनवृन्द। पारिवारिक क्षेत्रमा आएका तनाव टेन्सनहरू उल्झनहरू यहाँ तपाईँको चाहिँ सन्तुलनमा रहनेछन् र साथमा आन्तरिक रूपमा हजुरहरूको विशेष सफलता प्राप्ति रहनेछ र मनमा रहेको कुविचारहरू हटेर जानेछन् सज्जनबिन। भ्रमणका स्थितिहरू पनि देखिएको छ। साथसाथमा नयाँ कार्यको योजना तय पनि रहनेछ। यदि विदेशका यात्राका लागि या काम कारोबारका लागि अगाडि बढ्दै हुनुहुन्छ, विद्यार्थीजनहरू हुनुहुन्छ एजुकेसनमा या तपाईँको चाहिँ इन्टरभ्यू, परीक्षा, प्रतियोगिताहरू दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्थ्यो भनेपछि हजुरहरूलाई शुभ समाचार सुन्न पाइनेछ र भाग्यको उदय, नवीनतम कार्यमा सफलता, साथसाथमा विशेष धन आगमनका स्रोतहरू जो व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढ्नुभएको छ कर्कट राशिका आदरणीय महानुभावहरू, उहाँहरूका लागि एकदमै शुभ व्यतीत रहनेछ आजको दिन। र साथसाथमा विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन एकादशीको दिन रहेको छ। योगिनी एकादशीको पवित्र पावन दिन रहेको छ। यस दिनमा हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन विशेष गरिकन हल्दी यानि बेसार जुन रहेको छ सज्जनबिन, बेसारको चन्दन भगवानलाई पनि लगाउनु, भगवान नारायणलाई, र भगवानको चरणबाट थोरै त्यो बेसारको टीका झिकेर हजुरले आफ्नो निधारमा लगाउनु होला। हजुरका लागि अत्यन्त शुभ हुनेछ, भाग्यको उदय हुनेछ, नवीनतम कार्यमा सफलता प्राप्ति हुनेछ र साथसाथमा सकिन्छ भने दान पुण्यादि कर्महरू विशेष जो असहायजनहरू रहेका छन् उनीहरूका लागि केही न केही चिज भए पनि दान गरिदिनु अत्यन्त शुभकारक रहनेछ। भाग्य बलमा अत्यन्त मजबुतता छाउनेछ। यो अमृतमय दिन रहेको छ सज्जनबिन। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् कर्कट राशिका महानुभावहरूका लागि। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी समय रहनेछ। पुराना कुनै तपाईँको चाहिँ झन्झटिला कार्यहरूबाट पनि आज सफलता प्राप्ति गर्ने दिन रहेको छ। हजुरहरूका लागि भगवान लक्ष्मी नारायणको साक्षात कृपा रहनेछ सिंह राशिका महानुभावहरूका लागि पनि। र कुनै मूल्यवान व्यक्तित्वहरू या मूल्यवान तपाईँको चाहिँ भौतिक संरचना या मूल्यवान धातुहरूको प्राप्ति हुन सक्छ हजुरहरूका लागि आजको दिनमा। आकस्मिक रूपमा धनलाभका स्थितिहरू रहनेछन्। वित्तीय संस्था या वित्तीय संस्थामा जब गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि उहाँहरूका लागि पनि पद प्रतिष्ठामा वृद्धिको समय रहेको छ र साथसाथमा आफन्त व्यक्तित्वहरूसँग या कुटुम्ब व्यक्तित्वहरूसँग सम्बन्धहरू खराब बनिराखेका थिए भनेपछि यहाँनिर सुल्झिने देखिन्छ सज्जनबिन। सम्बन्धहरू सन्तुलनमा आउने देखिन्छ। भाग्यको उदय, शत्रुनाशको स्थिति बन्नेछ। भगवान लक्ष्मी नारायणको कृपा आशीर्वाद हजुरहरूको जीवनमा आजको दिनमा रहनेछ सज्जनबिन। हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहेर सकिन्छ गौ माताका निमित्तमा विशेष गरिकन आजको दिनमा हजुरले केही न केही चिज पवित्र चिज भोजन गराइदिनु हजुरहरूका लागि शुभ रहनेछ। गौ मातालाई घाँसै भए पनि केही न केही हजुरहरूले हरियो घाँस खुवाउनु अत्यन्त शुभ रहनेछ। र साथसाथमा विशेष गरिकन भगवान सूर्यलाई अर्घ अर्पण गर्नु, सूर्यलाई एउटा दीपक जलाइदिनु, तुलसी मातालाई एउटा घिउको दीपक जलाइदिनु हजुरहरूको जीवनमा नयाँ आमूल परिवर्तन रहनेछ, भाग्यको उदय रहनेछ सज्जनबिन। साथसाथमा आध्यात्मिक क्षेत्रमा एकदमै तपाईँको चाहिँ बढोत्तरी रहनेछ। भगवान लक्ष्मी नारायणको कृपा आशीर्वादले हजुरहरूको जीवनमा अत्यन्त शुभ रहनेछ। गरिएका कर्महरू शुभ रहनेछन्, भाग्यले साथ दिनेछ, एकदमै शुभ रहनेछ। आदरणीय व्यक्तित्वहरू, विशेष सिंह राशिका महानुभावहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले यहाँनिर कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन कानुन सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि सरकारी तवरका काम कारोबारहरू रोकिएका थिए, उल्झनमा परेका थिए भनेपछि आजको दिन शुभ रहनेछ हजुरहरूका लागि। कार्यका लागि अत्यन्त लेखापढी या तपाईँको चाहिँ कुनै पनि वकालत क्षेत्रमा अत्यन्त शुभकारक रहनेछ र साथसाथमा मुद्दा मामिलामा फसाइराखेका थिए कसैले भनेपछि विजय प्राप्तिको दिन पनि रहनेछ। स्वास्थ्य शारीरिक रूपमा तपाईँको तन्दुरुस्तको स्थितिमा रहनेछ। गतिशील यानि स्वास्थ्यले हेल्थले भरपुर मात्रामा साथ दिनेछ कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा विशेष गरिकन कुनै पनि हजुरले कुनै पनि त्यस्ता फाइलहरू यदि डकुमेन्टहरू तपाईँको चाहिँ कसैका लागि सिग्नेचर गर्दै हुनुहुन्छ या कुनै पनि अरूको लागि तपाईँको चाहिँ काम गरिदिँदै हुनुहुन्छ भने अत्यन्त सतर्कता अपनाउनु होला सज्जनबिन। र साथमा दाम्पत्य जीवनदेखि लिएर प्रेम भावमा अत्यन्त शुभकारक रहनेछ र गरिएका कर्म सिद्ध रहनेछन्। सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरिएको योगदानले हजुरहरूका लागि आजको दिनमा गरिएको कार्यले अत्यन्त शुभ रहनेछ। भाग्य बलमा मजबुतता छाउनेछ। कन्या राशि आजको दिनमा बिल्वपत्र हजुरहरूले एक बिल्वपत्रको वृक्ष लगाउनु होला सज्जनबिन। हजुरहरूको जीवनमा आमूल परिवर्तन रहनेछ, भाग्यको उदय रहनेछ। साथसाथमा यो एकादशीको दिन रहेको छ सज्जनबिन, अमृतको वर्षा हुने दिन पनि मानिन्छ। एकादशीको दिन अत्यन्त पावन रहेको छ सज्जनबिन।
र साथसाथमा यो योगिनी एकादशी जुन रहेका छन् अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। 88,000 ब्राह्मणहरूलाई भोजन गराएको फल मिल्नका लागि हजुरहरूले एकदमै निष्ठावान तरिकाले आफ्नो जे सकिन्छ आफ्नो श्रद्धा भक्तिले तपाईँको चाहिँ नुहाई धुवाई स्नान पवित्रता रहिकन ब्रह्मचर्यमा रहेर हजुरहरूले सकभर व्रत उपासना गरेर भगवानका भजन कीर्तनहरू गायन गर्ने, आफ्नो तपाईँको चाहिँ पूजा मठ घरमा बनाउनु भएको छ भनेपछि भगवानको पूजा गर्ने, आराधना गर्ने, लक्ष्मीनारायण भगवानको चिन्तन गर्ने र साथसाथमा विशेष गरिकन भनेको गजेन्द्र मोक्षको पाठ गर्नु हजुरको जीवनमा आएका सारा दुःख कष्ट पीडाहरू हटेर जानेछन्, भाग्यको उदय हुनेछ, नवीनतम कार्यमा सफलता प्राप्ति हुनेछ। र साथसाथमा विशेष गरिकन तुलसीको मठमा एक दीपक जलाउनु होला, हजुरको जय जयकार रहनेछ। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरिकन हजुरहरूको यदि सम्बन्धमा खराबको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार रहनेछ, चाहे त्यो प्रेमको होस् चाहे त्यो दाम्पत्य जीवनको होस्। सज्जनवृन्द, सम्बन्धमा मिठासता कायम हुने देखिन्छ। आर्थिक रूपमा ठुलो तपाईँको चाहिँ परिणाममा आजको दिनमा धन खर्च सकभर नगर्नुहोला, हजुरहरूले सावधानी रहनुहोला। धनहरू तपाईँको चाहिँ खर्च गर्दाखेरि एकदमै सावधानी सजगता अपनाएर अगाडि बढ्नुहोला तुला राशिका महानुभावहरू। र साथसाथमा विशेष गरिकन कुनै पनि निर्णय लिनुभन्दा पहिले हजुरहरूले सोच विचार गरेर मात्रै कुनै फाइनल डिल लिनुहोला सज्जनवृन्द, तब मात्र हजुरलाई सफलता मिल्नेछ। सोच विचार एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुहोला। आजको दिनमा जति सकिन्छ शान्त रहनु सज्जनवृन्द, कोलाहल झै झगडाबाट हजुरहरू एकदम टाढा रहनुहोला, अन्यथा तपाईँको चाहिँ नकारात्मक ऊर्जा नकारात्मक प्रभाव पनि रहन सक्छ। र साथसाथमा जीवनमा अनेकौं प्रकारको तनाव टेन्सनहरू रहन सक्छ, अति नै सावधानी रहनुहोला आजको दिनमा तुला राशिका महानुभावहरू। सरकारी तवरका काम कारोबारहरूमा कुनै पनि अत्यन्त सजगता सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुहोला र साथसाथमा गरिएका कर्म चाहिँ सिद्ध रहनेछन् सज्जनवृन्द। र साथसाथमा सम्बन्धहरूमा सुधारता मिठासता कायम हुने देखिन्छ। तुला राशिका महानुभावहरूका लागि आजको दिन भ्रमणको स्थिति पनि रहन सक्छ। भ्रमण गर्दा अत्यन्त सावधान सजगता अपनाउनु। र विशेष आजको दिन तुला राशिका महानुभावहरूका लागि योगिनी एकादशीको दिन परेको छ। जति पनि तुला राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू सज्जनवृन्द, हजुरहरूले आजको दिनमा गरिएको थोरै पुण्य पनि धेरै हुने गर्दछ। अनन्तकालसम्म जसको प्रभाव रहन्छ सज्जनवृन्द है, जो अक्षय बनिरहन्छ। एकादशी भनेको त्यस्तो एकादशी, त्यहीमाथि योगिनी एकादशीको एकदमै शुभ दिन परेको छ। यस दिनमा नुहाई धुवाई पवित्र रहनु हजुरहरूले विशेष गरिकन भनेको यदि औषधि सेवन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, स्वास्थ्यले साथ दिएको छैन भनेपछि सात्विक भोजन गर्नु हजुरका लागि शुभकारक रहनेछ सज्जनवृन्द। भगवान विष्णुको पूजा आराधना गर्नु यस दिनमा, नारायणको चिन्तन गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा घरमा शालग्राम भगवान छन् भनेपछि बडो दिव्य तिलक लगाउनु अष्टगन्धको अत्यन्त शुभ हुने गर्दछ। अष्टगन्ध थोरै हातमा या तपाईँको चाहिँ थालीमा भिजाएर हजुरहरूले भगवानलाई पनि लगाउने, आफूले पनि लगाउने, सूर्यको उपासना गर्ने, सूर्य भगवानलाई अर्घ अर्पण गर्ने, गौ माता साधु सन्तको लागि रेस्पेक्ट गर्ने आजको दिनमा। र साथसाथमा विशेष गरिकन ब्राह्मण गुरुजनहरूप्रतिको तपाईँको चाहिँ आदर सत्कार गर्ने र साथसाथमा विशेष गरिकन भनेको यस दिनमा योगिनी एकादशीको कथा श्रवण गर्नु र साथमा बिल्वपत्रको वृक्षमा एउटा दीपक पनि जलाउनु हजुरहरूको जीवनमा नवीनतम भाग्यको उदय रहनेछ सज्जनवृन्द। लक्ष्मीनारायण भगवानको साक्षात कृपा रहनेछ। हजुरहरूले यो कार्य गर्नुहोला। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरिकन हजुरहरूका लागि सामाजिक क्षेत्रबाट प्रतिष्ठा कायम हुने देखिन्छ भनेपछि कुनै पनि एनजिओ या तपाईँको चाहिँ आइएनजिओ क्षेत्रहरूमा काम गर्ने व्यक्तित्वहरूका लागि चाहिँ नयाँ अवसर प्राप्ति हुनेछ। र साथसाथमा विशेष गरिकन नयाँ प्रेम सम्बन्धहरूको यहाँनिर तपाईँको चाहिँ माहौल देखिएको छ र साथमा सम्बन्ध बिग्रिराखेका थिए, तितो अवस्था बनिराखेको थियो, सम्बन्धमा लचिलोपन देखिएको थिएन भनेपछि यहाँनिर सम्बन्धमा मिठासता कायम हुने देखिन्छ। विशेष गरिकन यहाँनिर स्वास्थ्यमा एकदमै सावधानी रहनुपर्नेछ। वृश्चिक राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिनमा हजुरहरूका लागि पुराना रोकिएका कार्यहरू चाहिँ सफल बन्नेछन्। भाग्यले साथ दिनेछ सज्जनवृन्द, भाग्यले गति लिने देखिन्छ विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि। साथसाथमा विशेष यहाँनिर घर परिवार अन्य व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुनेछ। धेरै समयदेखि चिताएको कार्य पनि यहाँनिर अपूर्ण रहेको कार्य पनि पुरा हुने अवस्थामा रहनेछ। हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन आजको दिनमा योगिनी एकादशीको दिन परेको हुनाले विशेष महत्त्वको दिन रहेको छ सज्जनवृन्द। विशेष गरिकन भगवान सूर्यलाई अर्घ अर्पण गर्नु, शुद्ध वस्त्रको धारण गर्नु र साथसाथमा भगवान विष्णुको मन्त्रको जप गर्नु, ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नु र साथसाथमा घरमा शालग्राम या पूजा रुममा शालग्राम छन् भने स्नान गराउनु, भगवानको चरणोदकको हजुरहरूले सेचन गर्नु, जलपान गर्नु र साथसाथमा विशेष गरिकन भनेको यस दिनमा विशेष गरिकन केही न केही सेवा भाव हजुरहरूले दुखी व्यक्तित्वहरूलाई या भिखारी व्यक्तित्वहरूलाई केही न केही चिज दान गर्नु, जसले पुण्यको उदय हुनेछ, प्रारब्धका दोषहरू मिटिन्छन् सज्जनबिन, पुण्यको उदय हुने गर्दछ र भाग्यले पनि साथ तब मात्र दिन्छ सज्जनबिन जब पुण्यको उदय हुने गर्दछ। ग्रह गोचरले पनि साथ दिनेछ सज्जनबिन यति कार्य गरेका खण्डमा। साथसाथमा गौमाताका लागि हजुरहरूले सकिन्छ आजको दिनमा शुद्ध जुन भेली हुने गर्दछ त्यो भेली खुवाइदिनु होला, अत्यन्त शुभ रहनेछ। माता लक्ष्मीको कृपा, शुक्र देवताको कृपा पनि रहनेछ। अर्को राशि लिए मैले यहाँनिर धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला? योगिनी एकादशीको दिन छ सज्जनबिन, अत्यन्त शुभ रहनेछ हजुरहरूका लागि। हजुरहरूका लागि नयाँ प्रेम सम्बन्धदेखि लिएर यदि प्रेम सम्बन्धमा बिछोडको स्थिति बनिराखेको थियो भनेपछि या झै झगडा कलेशका स्थितिहरू बनिराखेका थिए भनेपछि मजबुतता छाउनेछ भन्छ। र साथमा नयाँ काम कारोबारका सिलसिलामा कुनै छोटो दूरीको भए पनि यात्रा रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। र साथसाथमा विशेष गरिकन स्वास्थ्यमा केही बाधा रहन सक्छ आजको दिनमा, विशेष गरिकन स्वास्थ्यलाई ख्याल राख्नुहोला सज्जनबिन। धनुराशिका जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि रहनेछ। धनुराशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँनिर व्यापार व्यवसाय बिजनेस गर्ने, कल कारखानामा काम गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ, फलीभूत रहनेछ। र साथसाथमा गभर्मेन्ट सेक्टरमा जब जागिर गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ अवसर पनि प्राप्ति हुने देखिन्छ। र साथमा यहाँनिर सरकारी तवरका काम कारोबार यदि अपुरा रहेका थिए, बन्न सकेका थिएनन् भनेपछि शुभ रहने स्थितिमा रहनेछ। भनेपछि हजुरहरू जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ आज योगिनी एकादशीको दिन रहेको छ, नुहाई धुवाई पवित्र रहिकन व्रत उपासना राख्नु, भगवानको नाम जप गर्नु सज्जनबिन अत्यन्त शुभ हुने गर्दछ। र साथमा सकिन्छ गोदान आदि कर्महरू पनि गर्नु अत्यन्त शुभ रहन्छ। हाम्रा मानसिक रूपमा गरिएका, शरीरले गरिएका यस्ता कर्महरू को जुन पाप हुने गर्दछ सज्जनबिन, जुन नराम्रा क्रियाकलाप, नराम्रा कर्महरूको पाप पनि धोइन्छ सज्जनबिन एकादशीको दिनमा। त विशेष गरिकन भनेको 88,000 ब्राह्मणहरूलाई भोजन गरेको फल मिल्ने गर्दछ। यस दिनमा पूजा उपासना, तुलसी माताको सेवा गर्नाले हजुरहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ सज्जनबिन। प्रारब्धका कैयौँ त्यस्ता दोषहरू बनेका हुन्छन् जसले हामीले यो जन्ममा जतिसुकै दुःख, जतिसुकै कष्ट, जतिसुकै कर्महरू गरे पनि, जे गर्दा पनि जहिले पनि अपजसको स्थिति बनिदिनु, अनेकौं प्रकारको बाधा व्यवधान, कठिनाइमा तपाईँको चाहिँ डुबुल्की मार्नु, यस्ता स्थितिहरू बनाइदिन्छ प्रारब्धको कर्मले। त यो दिन भनेको प्रारब्धका दोषलाई मेटाउने दिन पनि रहेको छ सज्जनबिन, पुण्यको उदय गर्ने दिन रहेको छ। यस दिनमा भगवानको सेवा भाव गर्नु, योगिनी एकादशीको व्रत कथा महात्म्यको श्रवण गर्नु, कथा श्रवण गर्नु, सुनाउनु, सुन्नु, पढ्नु अत्यन्त शुभ हुने गर्दछ सज्जनवृन्द है त। विशेष धनुराशिका महानुभावहरूले यस दिनमा सौभाग्य सूत्र जुन हुने गर्दछ, दक्षिणा भेटीसहित तपाईँको चाहिँ तुलसीको मठमा तुलसी मातालाई सम्झेर अर्पण गरिदिनु हजुरहरूको भाग्यमा उदय रहनेछ, गरिएका कार्यमा गतिशील अवस्था रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन अत्यन्त शुभ रहनेछ। पुराना ऋण लोनका स्थिति बनिराखेका थिए या तपाईँको चाहिँ ऋण लोन का स्थितिहरू बनिराखेका थिए, अनेकौं प्रकारका धन सम्बन्धीका तनाव टेन्सनहरू थिए भनेपछि आजको दिनबाट हजुरहरूका लागि एकदम महत्त्वपूर्ण दिन रहेको छ, शुभ रहेको छ सज्जनवृन्द। र साथसाथमा भक्तिभावले भगवान विष्णुको आराधना पूजा पाठ गर्नु हजुरहरूका लागि शुभ फल प्राप्ति हुनेछ। माता लक्ष्मीको कृपा आशीर्वाद रहनेवाला छ। र साथमा विशेष गरिकन कुनै पनि निर्णय गर्दाखेरि अत्यन्त सावधान रहेर मात्रै गर्नुहोला र आत्मविश्वासमा बढोत्तरी चाहिँ गर्नुहोला, कम चाहिँ नगर्नुहोला सज्जनवृन्द। हरेस नखानुहोला कुनै पनि कर्म गर्दा। मकर राशिका व्यक्तित्वहरूको यसै पनि भाग्य उदय हुँदैछ। 2082 साल अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। भाग्य र भविष्यमा अत्यन्त शुभ फलहरू प्राप्ति हुने देखिन्छ। मकर राशिका व्यक्तित्वहरूका लागि कुनै पनि काम कारोबार गर्दा नआत्तिकन एकदमै भगवानप्रति आस्था राखेर हजुरहरूले कर्म गर्नुहोला। हजुरहरूका लागि शुभ फलको प्राप्ति हुनेछ, पुण्यको उदय हुनेछ। र साथसाथमा आज यसै पनि योगिनी एकादशीको दिन परेको छ, अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले यस दिनमा भगवान विष्णुको पूजा आराधना गर्नु, माता लक्ष्मीको आराधना गर्नु, माता लक्ष्मीको पूजा आराधना गर्नु, श्री सूक्तको पाठ गर्नु अत्यन्त शुभ रहनेछ। हजुरको जीवनमा आएका धन सम्बन्धीका बाधा या तपाईँको चाहिँ कठिनाइहरूबाट मुक्ति प्राप्ति गर्ने दिन पनि रहेको छ। र साथमा कैयौँ जन्मका त्यस्ता पापहरूले गर्दाखेरि अहिलेको जुनीमा अनेकौँ प्रकारका कठिनाइहरू, अनेकौँ प्रकारका बाधा, दुःख, कष्ट, उल्झनहरू बनिरहन्छन् सज्जनवृन्द। त्यसबाट छुटकारा प्राप्तिका लागि आजको दिनमा एकदमै सकिन्छ भने गुरुजन ब्राह्मणजनहरूलाई केही न केही चिज दान गरिदिनु र साथसाथमा विशेष गरिकन भनेको उहाँहरूको आदर सम्मान सत्कार सदैव गर्नु अत्यन्त शुभ हुने गर्दछ ज्ञानीजनहरूको सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरहरूले सकिन्छ भने 8 जना भिखारी या तपाईँको चाहिँ 8 जना साधु सन्तलाई केही न केही चिज आजको दिनमा दान गरिदिनु हजुरका लागि अत्यन्त बेटर हुने गर्दछ, शुभ हुने गर्दछ सज्जनवृन्द। या वस्त्र होस् या तपाईँको चाहिँ कुनै खानेकुरा होस् या तपाईँको चाहिँ अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। सात्विक हुनु पर्यो, शुभ हुनु पर्यो है। र साथमा विशेष मकर राशिका व्यक्तित्वहरूले यस दिनमा भगवान नारायणको भक्ति गर्नु, चिन्तन गर्नु, सूर्यनारायणलाई अर्घ अर्पण गर्नु र साथसाथमा आफ्नो इष्टदेवताको स्मरण गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथमा विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूले आजको दिनमा तुलसीको मठमा हजुरहरूले एक दीप भए पनि अवश्य पनि प्रज्वलित गर्नु सज्जनवृन्द, जसले लक्ष्मीनारायण भगवानको कृपा, माता तुलसीको कृपा आशीर्वादले हजुरका जीवनमा आएका कठिनाई, बाधा, व्यवधान, अप्ठ्याराहरू सहज ढङ्गले पार रहनेछन्। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ कार्यको सुरुवातीको चरण पनि रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि कुनै पनि काम कारोबारमा पद प्रतिष्ठा वृद्धि रहने देखिन्छ र साथमा सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्रमा कुनै कार्य गर्दै हुनुहुन्छ भने हजुरका लागि यहाँनिर पद प्रतिष्ठामा वृद्धिका साथमा यहाँनिर पुराना शत्रु विघ्न बाधाको स्थिति बनिराखेको थियो भनेपछि शत्रु विघ्न बाधा हटेर जानेछन्, भाग्यले साथ दिनेछ। र साथमा आजको दिनमा स्वास्थ्यमा अत्यन्त सजग र सावधानी रहनुहोला। जति पनि कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्न नभुल्नुहोला सज्जनवृन्द। कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनिको प्रभाव पनि बनिराखेको छ सज्जनवृन्द। र साथसाथमा निकै ऊर्जावान दिन रहनेछ हजुरहरूका लागि आजको दिन। नयाँ काम गर्ने जोस जाँगरका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ। आफूभन्दा ज्येष्ठ जनहरूले साथ सहयोग हौसला हजुरहरूका लागि प्रदान गर्नेछन्। राइट वे प्राप्ति हुने देखिन्छ सज्जनवृन्द हजुरहरूका लागि। र साथसाथमा विशेष गरिकन भनेको यहाँनिर हजुरहरू जब जागिरका लागि तपाईँको चाहिँ विदेशमा हुनुहुन्छ या तपाईँको चाहिँ विदेशमा हजुरहरू हुनुहुन्छ, प्राय व्यक्तित्वहरू कतिले पिआर प्राप्ति गर्नुभएको होला, कतिले पिआर प्राप्ति गर्नुभएको छैन होला, उहाँहरूका लागि अब शुभ रहनेछ सज्जनवृन्द। गरिएका कर्महरू सिद्ध रहनेछन्, आँटे ताकेका कर्महरू परिपूर्ण रहने स्थिति देखिन्छ। धनका क्षेत्रमा पनि यहाँनिर तपाईँको चाहिँ अत्यन्त वृद्धिका अवस्था र भाग्य शक्ति, भाग्यले साथ दिने बेला रहेको छ कुम्भ राशिका महानुभावहरूका लागि। विशेष गरिकन कुनै पनि काम कारोबार, ठुलो डिल, ठुलो फाइनल डिसिजन लिँदाखेरि अत्यन्त सजग सावधान रहनुहोला। आजको दिनमा विपरीत लिङ्गीप्रति हजुर आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। अत्यन्त सजग सावधान रहनुहोला। एकादशीको दिन रहेको छ सज्जनवृन्द। योगिनी एकादशी अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन सात्विक रहनु सज्जनवृन्द। यस दिनमा भगवानप्रतिको आस्थामा लगाव लगाउनु र साथसाथमा भगवानप्रतिको जुन आस्था हुने गर्दछ, दृढ विश्वासी प्रेमका साथमा हजुरले भगवानको नामहरूको जप गर्नु सज्जनवृन्द। आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर ब्रह्मचर्यको पालन गरेर आजको दिनमा भगवान विष्णुका नाम उच्चारण गर्नु, 1008 विष्णु सहस्र नामको पाठ गर्नु हजुरहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। भगवान विष्णुका लागि एक दीप जलाउनु हजुरको जीवनमा आएका बाधा अप्ठ्याराहरू हटेर जानेछन्, पुण्यको उदय हुनेछ, भाग्यले साथ दिनेछ। विशेष गरिकन कुम्भ राशि हुने आदरणीय व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष कुम्भ राशिका महानुभावहरूले सकिन्छ हनुमान चालिसाको पाठ पनि गर्नु। यदि जसको काम बनेको छैन या विदेशको या तपाईँको चाहिँ कुनै पनि त्यस्तो कार्य बनेको छैन, बाधा व्यवधान अप्ठ्यारो आइराख्दछ, स्वास्थ्यमा बाधा बनिरहन्छ भनेपछि हनुमानजीलाई आजको दिनमा सिन्दुर अर्पण गरिदिनु र साथमा पिपलको पत्ता छ भनेपछि हजुरको घरमा अघिल्लै दिनदेखि राख्नुभएको पिपलको पत्ता छ भने त्यसमा अष्टगन्धले श्रीराम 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 लेखेर पिपलको पत्ताको माला अर्पण गर्न पनि सक्नुहुन्छ। एउटै भए पनि पिपलको पत्तामा श्रीराम लेखेर भगवान हनुमानजीलाई हजुरले अर्पण गर्नुहोला। हनुमानजी भनेका कलियुगका साक्षात देवता रहेका छन् सज्जनवृन्द। हनुमानजीको कृपा आशीर्वादले हजुरहरूको जीवनमा आएका दुःख कष्ट बाधाहरू हटेर जानेछन्। शनिदेवको पनि कृपा रहनेछ, भाग्यले साथ दिनेछ र साथसाथमा माता लक्ष्मी नारायण भगवानको कृपा आशीर्वाद हजुरहरूको जीवनमा बन्नेछ। आउनुहोस् चर्चा गरौँ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन विशेष रहनेवाला छ। हजुरहरूको गरिएका कर्महरू सिद्ध रहनेवाला छन् सज्जनवृन्द। मनमा रहेको डर त्रास हटेर जानेछ। पारिवारिक मामलामा अत्यन्त सुमधुर सम्बन्धहरू कायम रहनेछ। यदि पेसा व्यवसायका लागि तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि जब जागिरी सेक्टरबाट पनि प्रमोसनका स्थितिहरू भाग्यले साथ दिने बेला रहेको छ। नआत्तिकन नहडबडाइकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरू कति पनि नआत्तिएर कर्म गर्नुहोला सज्जनवृन्द। अत्यन्त सफलता प्राप्ति हुने दिन रहेको छ र साथसाथमा माता लक्ष्मी र भगवान विष्णुको कृपा आशीर्वाद प्राप्तिका लागि आजको दिनमा विशेष नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले शुद्ध वस्त्र धारण गरेर सकिन्छ पीताम्बर वस्त्र या तपाईँको चाहिँ पछ्यौरा छ भने हजुरले ओढेर एकदमै शुद्ध तरिकाले भगवान विष्णुको पूजा आराधना गर्नु, भक्ति भावले आफूसँग जे छ सो वस्तुको अर्पण गर्नु सज्जनवृन्द। आफ्ना इन्द्रियहरूलाई वशमा राखेर ब्रह्मचर्यको पालन गरेर कसैसँग तितो अवस्था आजको दिनमा सम्बन्धमा तपाईँ चाहिँ नपार्नुहोला। झै झगडा क्लेशका वातावरणहरू नपार्नुहोला सज्जनवृन्द। आजको दिनमा हजुर मुद्दा मामिलाको चक्करमा भलै हुनुहुन्छ भने पनि अत्यन्त सजग सावधान रहिकन भगवान विष्णुको चिन्तन गर्नु हजुरका लागि शुभकारक रहनेछ। विजयशाली समय रहनेछ सज्जनवृन्द र साथसाथमा गोल्डन समय पनि रहनेवाला छ। विशेष भाग्य उदयको समय रहनेवाला छ। भगवान विष्णुको चिन्तन गर्नु, नाम जप गर्नु र साथमा केही न केही चिजको दान गरिदिनु आजको दिनमा शुभ रहन्छ सज्जनवृन्द। भिखारीजनहरू या तपाईँको चाहिँ विशेष गरिकन भनेको गरिब दुखी व्यक्तित्वहरूलाई र साथमा तपाईँको चाहिँ गौ माताका निमित्तमा हरियो घाँस हरियो चारा हजुरहरूले खिलाउनु अत्यन्त शुभकारक हुनेछ। गौलाई खुवाउनाले शुक्र स्ट्रङ हुने गर्दछ सज्जनवृन्द। माता लक्ष्मीको कृपा आशीर्वाद हाम्रो जीवनमा बनिरहन्छ। विशेष गरिकन मीन राशिका जातक जातिकाका लागि अत्यन्त उत्तम देखिएको छ। यदि हजुरले पनि घरमा तुलसीको बीज रोपण गर्नुभएको छ भने सकिन्छ एउटा सौभाग्य सूत्र र साथसाथमा अर्पण गरिदिनु होला, हजुरहरूका लागि शुभ रहनेछ। एक दीपक पनि जलाइदिनु अत्यन्त शुभ रहन्छ। भाग्यको उदय हुन्छ। कैयौँ जन्मका पापहरू पनि नष्ट भएर जानेछन् सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।